नमस्कार दर्शकवृन्द, प्राइम डिबेटमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु दृष्टिवाणी धिताल। जीवन के हो र जीवनसँग हामीले साटेका कुराहरू हाम्रा जीवनमा कति बेला कसरी आइपुग्छन् भन्ने कुरा जीवनको अन्त्यमा मात्रै हामीले थाहा पाउँछौँ। जीवन यस्तो चिज हो जसलाई विभिन्न तवरबाट व्याख्या गरिन्छ। जीवनलाई कतिले सम्झौता, कतिले यात्रा, कतिले सपना, कतिले उद्देश्य, यस्ता यस्ता किसिमले विवेचना गरेको पनि पाइन्छ। तथापि जीवन के हो भन्ने कुरा जसले जसरी भोग्दछ त्यस्तै गरी अर्थ लाग्ने गर्दछ। आज हामीसँग जीवन रहँदा र जीवन नरहँदाखेरिका सपनाहरू पुरा गर्ने एउटा विषय रहेको छ र त्यो विषयसँग हामीसँग छलफलमा हुनुहुनेछ सामाजिक अभियन्ता लक्ष्मी प्रतिष्ठान नेपालका अध्यक्ष विष्णु गौतमजी। उहाँलाई स्वागत गर्छु कार्यक्रममा। यहाँलाई स्वागत छ।
धन्यवाद दृष्टिजी,
जीवनसँग जोडिएका धेरै सपनाहरूलाई एउटा छेउमा पाखो लगाएर जीवनको एउटा चरणमा यहाँले आफ्ना सबै सपनाहरू नै परिवर्तन गरिदिनु भयो। दुईजना छोराहरूको डेथ पछिको समयमा यहाँले जीवनसँग धेरै कुराहरू छोड्ने र धेरै कुराहरूलाई जोड्ने एउटा चरणको सुरुवात गर्नुभएको छ। सर्वप्रथम त उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली छ हाम्रो, सँगै यहाँलाई स्वागत पनि छ। अब यो जीवन रहिरहँदाखेरि उहाँहरूका सपना अनि यहाँका सपना कस्तो थिए अलिकति हामी थोरै कुरा गरौँ, त्यसपछि यहाँको सामाजिक जीवनको पछिल्लो विषयमा चाहिँ प्रवेश गर्नेछौँ।
धन्यवाद।
कस्तो थियो पहिला, यहाँहरू के सोच्नुहुन्थ्यो, के गर्ने भन्ने सपना थिए परिवारको?
धन्यवाद। यस्तो हुन्छ, अब हरेक मानिसका आफ्ना सपना हुन्छन् होइन। अब त्यस्तै अब परिवारसँग रम्ने, धेरै पैसा कमाउने, प्रशस्तै आफूले चाहेका कुराहरू प्राप्त गर्ने ती सपनाहरू हामीसँग पनि थिए। त्यो पहिला हाम्रो निजी जिन्दगी थियो र त्यसै गरी नै हामी अगाडि बढेका थियौँ।
हजुर, सन्तानको मायालाई बचाइराख्न भनेर दुवै छोरा गुमाइसकेपछि यहाँहरूले धेरै सामाजिक कामहरू गर्नुभयो। सडक सुरक्षाको विषयमा केन्द्रित रहेर काठमाडौँमा एउटा ठुलो अभियान पनि सञ्चालन गर्नुभएको थियो। त्यो अभियानले त्यति धेरै सफलता प्राप्त गर्न सकेन अथवा अर्को कुनै काम गर्दाखेरि चाहिँ म खुसी हुन्छु अथवा मेरो खाँचो अन्त छ भनेर चाहिँ यहाँ पछिल्लो समय चेपाङको सुरक्षाका निमित्त, चेपाङहरूको स्तर उन्नतिका निमित्त लागि पर्नु भएको छ। यो बाटो मोड्नुको कारण के थियो बुवा?
तपाईँले भन्नुभएको कुरा दुवै सत्य हो।
हजुर
एउटा कुरा जुन रोड सेफ्टीमा कामहरू धेरै गरेर हामीले थुप्रै लाइफहरूलाई बचाउन सकिन्छ भन्ने हाम्रो ठम्याइ थियो।
हजुर
किनभने हामी असाध्यै दुखेका, भित्रैदेखि दुखेका, दुई दुईजना जवान छोराहरू गुमाएर दुखेका पात्रहरू थियौँ होइन।
हजुर
त्यसमा आशातीत हामीले सफलता प्राप्त गर्न सकेनौँ। जुन प्रोग्रामबाट जुन जसमा जति लगानी गरियो त्यसले त्यस्तो ऊ दिएन।
हजुर
र अर्को कुरा पनि सत्य हो, जब हामी पछिल्लो चरणमा चितवनका कन्दरामा बस्ने, कान्दा भन्छ त्यो ठाउँलाई, कान्दाका कन्दरामा बस्ने ती गरिब सीमान्तकृत
हजुर चेपाङहरूमा।
चेपाङहरूलाई हामीले भेट्यौँ। त्यसपछि योभन्दा त्यो महत्त्वपूर्ण लाग्यो, यो कुरा गौण लागेकै हो र हामी त्यता डाइभर्ट भएका हौँ पछिल्लो चरणमा।
हजुर, पछिल्लो अवस्था कस्तो छ चेपाङहरूको? अहिले उनीहरूको जीविकोपार्जनमा केही परिवर्तन आएको छ यहाँहरूले त्यहाँ काम गर्न सुरु गरिसकेपछि?
हामी त्यहाँ पुगेको पनि 7 वर्ष भयो।
हजुर
परिवर्तन आएको छैन त भन्न मिल्दैन, थुप्रै परिवर्तन आएको छ। तर जति हामीले त्यो सङ्कल्प गरेका थियौँ, हामीसँग यो टार्गेट गरेका थियौँ, त्यो ठाउँसम्म पुग्छौँ भन्ने हाम्रो सपना थियो, त्यो चाहिँ पुरा गर्न अझ टाइम लाग्छ।
हजुर, यहाँले एउटा कुनै भवितव्यका कारणले परिवार सबै गुमाइसकेको परिवारलाई अब आफै केही संरक्षण गर्नु पर्यो भनेर लिन जाँदाखेरि एउटा सुत्केरी महिलालाई भेटेपछि त्यहाँको चाहिँ वस्तुस्थिति देखेपछि मेरो परिवर्तन भयो, मेरो सोच परिवर्तन भयो, मेरो गोल नै परिवर्तन भयो भनेर भन्नुभएको छ।
हजुर हजुर,
त्यो बच्चा कत्रो भएको छ अहिले?
त्यो दुःख साथ भन्नुपर्छ, बच्चा रहेन।
हजुर
हजुर रहेन। पछि कति 1.5 वर्षपछि त्यो बच्चा पनि रहेन भन्ने हामीले सुन्नमा आएको त्यो हो।
हजुर हजुर
तर एउटा त्यो प्रतिनिधि घटना थियो जुन अब एउटी सुत्केरी महिलाले खाद्य अभावको कारण रुखबाट काँचो आलु टिपेर खाएको अवस्था थियो त्यो।
हजुर,
तर त्यो घटनालाई थाती राखेर हेर्ने हो भने त्यस्ता अनगिन्त घटनाहरू त्यो हामीले फेस गऱ्यौँ।
देशमा महिला राष्ट्रपति हुनुहुन्छ यति बेला, सँगसँगै देश एकदमै विकासको गतिमा तीव्रतर अगाडि बढिरहेको छ भनेर उच्च पदस्थ व्यक्तिहरू भनिरहेका छन्।
त्यसले हजुर हजुर
जनप्रतिनिधिहरू यही कुरालाई भट्ट्याएर गाउँमा आफ्ना लागि भनेर मत जितिरहेका छन्।
हजुर
यस्तो अवस्थामा यहाँहरूले जसरी त्यो बस्तीलाई चिहाउनु भएको छ, त्यहाँ पुग्दाखेरि जनप्रतिनिधिहरूले यहाँहरूसँग गर्ने व्यवहार, यहाँहरूलाई गर्ने समर्थनमा कस्तो किसिमको कुराहरू पाउनु भएको छ?
यसमा यस्तो भनौँ दृष्टिजी, अब स्थानीय तहमा हामीलाई जस्तै त्यहाँको मेयर हुनुहुन्छ होइन, उहाँ निर्वाचित भएर आएको भर्खर 1.5-2 वर्ष भयो होइन, उहाँले हामीलाई सघाउनु भएको छ।
हजुर हजुर,
त्यसा उहाँ पनि महिला नै हुनुहुन्छ, उहाँले सघाउनु भएको छ। अब माथिल्लो तहमा जो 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 नीति निर्माण तहमा बसेर कोठाभित्र बसेर सिंहदरबारका कोठा या अन्य कुनै परियोजना स्थलका त्यो उसमा एउटा रुमभित्र बसेर उहाँहरूले ती दूरदराजका जुन खाकाहरू कोर्नुहुन्छ त्यो त मिलेकै छैन, फिटिकै मिलेको छैन।
समस्याहरू देख्न सक्नुहुँदैन।
र अरू विषयमा म पोलिटिकल्ली कुनै पनि कमेन्ट गर्दिनँ, गर्न इच्छा छैन।
हजुर, अब चेपाङकै कुरा गरौँ।
हजुर
यति बेला यहाँहरू त्यहाँ काम गरिरहनु भएको छ। अहिलेको पछिल्लो कुरा गर्दाखेरि स्कुल बनेका छन्, लुगा लगाएर चेपाङहरू चाहिँ जीविकोपार्जन गर्दैछन्, अलिकति व्यवस्थित जस्तो देख्न सकिन्छ भन्नुभएको छ। तथापि त्यहाँ भएका चेपाङहरूमा अब चाहिने कुराहरू, चाहिने आधारभूत आवश्यकताहरू चाहिँ अझै पनि के के छन् र कस्तो कस्तो काम गर्दै हुनुहुन्छ, यहाँहरूको योजनामा के छ?
हजुर दृष्टिजी, यस्तो थियो। अब यो अझ मैले तपाईँसँग यो तपाईँको कुरालाई नै मैले जोडेर भन्नुपर्छ। यो 7 वर्षमा हामीले उनीहरूलाई जीवनको महत्त्व बुझ्नलाई मात्रै एउटा त्यो माहौल बनायौँ र अहिले उनीहरू आफूलाई हामी नेपाल भन्ने देशमा बस्दा रहेछौँ होइन, हाम्रो अधिकार भन्ने पनि हुँदो रहेछ, यसको लागि हामीले अब अगाडि बढ्नुपर्छ आफ्नो ठाउँबाट भनेर अलिकति त्यो चेतनाको स्तरलाई विकास गरेर उनीहरू त्यतातिर कन्सियस भएको हामीले पाएका छौँ होइन।
हजुर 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 हजुर,
यद्यपि जुन मैले 7 वर्ष अगाडिको एउटा च्याउको कथा, एकै परिवारका मानिसहरूले खाद्य अभावका कारण विषालु च्याउ खाएर मृत्युवरण गरेको कथादेखि त्यहाँ हाम्रो प्रवेश भएको हो।
च्याउ खाएको कारण। हजुर हजुर
र त्यो बेलाको स्थिति, त्यतिखेर बालबालिकाहरूको स्थिति, प्रौढहरूको स्थिति र चेतनाको स्तरलाई हामीले चाहिँ नि यो अभ्यासले निकै माथि उठाउन हामी सफल भएका छौँ। अब मैले गर्वसाथ भन्नुपर्दछ, त्यहाँको परिस्थिति, त्यहाँको भौगोलिक बनावटलाई हेरेर उनीहरू घरबाट विद्यालय आउन सक्दैनन् र घरबाट उनीहरू सुरक्षित पनि रहँदैनन् भन्ने त्यो हामीले हाम्रो बुझाइले अहिले उनीहरूलाई आवासीय रूपमा 170 जना बालबालिकाहरूलाई आवासीय रूपमै निःशुल्क छात्रावास बनाएर उनीहरूलाई स्कुलमा पहुँच गराएका छौँ र उनीहरू एक दिन पनि एब्सेन्ट नभइकन स्कुलमा हजुर जान्छन्।
हजुर, सबै बालबालिकाहरू रेगुलर स्कुल जान्छन्?
स्कुल परिसरमै हाम्रो होस्टेल हो, उनीहरूलाई बिदाको बेलामा घर पठाइन्छ, बाँकी समय होस्टेलमा बसेर विद्यालय जाने हुन्छ।
हजुर, अब अरू विद्यार्थीहरूले पढ्ने जस्तै गरी उनीहरू पढ्न पनि रुचि राख्छन् कि अथवा त्यहाँको माहौल त्यस्तो बनाइएको छ उनीहरूले रुचि देखाउन् भन्ने?
अलिक फरक छ, अलिक फरक छ। पहिलो कुरा त भाषागत उनीहरूलाई समस्या थियो। अब हामीले फ्लुएन्टली त्यो अब डिस्क्राइब गरेको पनि उनीहरूले बुझ्न सक्ने अवस्था थिएन, तर अहिले त्यो अवस्थामा उनीहरू आइसके, अहिले नेपाली राम्रोसँग बोल्छन्, हामीले फर गर्दा पनि बोल्छन्।
हजुर हजुर
र पक्कै पनि यो हो, तपाईँको 2 वर्ष 3 वर्ष त हामीलाई उनीहरूलाई अलिकति सिभिलाइज गर्नै त्यो अभ्यासमा लाग्यौँ। अब कसरी सरसफाइदेखि लिएर टोयलेटहरू युज गर्नेदेखि लिएर त्यस्तो त्यस्तो, अनि लुगा लाउने, टाँक मिलाएर लाउने होइन, त्यस्ता थुप्रै कुराहरू थिए होइन, त्यो अभ्यासमा लाग्यो।
हजुर हजुर
तर अहिले चाहिँ नि उनीहरूको पढाइको स्तर धेरै माथि उठेको छ। र अर्को कुरा त्योसँगै हामीले के जोड्यौँ भने हाम्रो एउटा हाम्रो कन्सेप्ट कस्तो हुन्छ भने जोसँग जहाँ जे छ त्यसलाई प्रयोग गरेर हामी माथि उठ्नुपर्छ भन्ने लाग्छ।
हजुर
अनि हामीले त्यहाँ एउटा फरक के देख्यौँ भने उनीहरू चाहिँ नि रुखबाट रुखमा जम्प गर्ने, यिनीहरूलाई अलिकति त्यो त्यसर्थ बुझिन्छ कि उनीहरूमा स्पोर्टिजम एकदमै छ होइन। अब अनि त्यसपछि हामीले के ठाउँमा के गर्ने निर्णय गऱ्यौँ भने यिनीहरूलाई स्पोर्टबाट अगाडि लाउन सकिन्छ भनेर एकजना यहीँ काठमाडौँबाट एकजना चाहिँ नि सेकेन्ड डान, ताइक्वान्डोको सेकेन्ड डान शिक्षक प्रशिक्षक लगेर त्यहाँ चाहिँ उनीहरूलाई हामीले तालिम गरायौँ। र तालिम गराएको 2 वर्षपछि अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगिता जुन चाहिँ इटरीमा भएको थियो, 13 देशको प्रतिस्पर्धा भएको थियो, त्यसमा स्वर्ण, रजत, काँस्य तिनटै पदक हाम्रो 5जना बच्चाले 3टा पदक, बालबालिकाहरूले 3टा पदक ल्याए।
हजुर हजुर
र मलाई खुसी छ त्यो अवस्थामा, त्यो दयनीय अवस्थामा हामीले 5 वर्ष अगाडि मात्रै हात समातेकी छोरी गोल्ड मेडल ल्याउन सफल भइन् अन्तर्राष्ट्रिय प्रतियोगितामा।
हजुर।
त्यो इन्टरनल त थुप्रै लिइसकेको छ।
हजुर, यो एकदमै उदाहरणीय काम हो।
हजुर।
यहाँले काम जसरी गरिरहनु भएको छ त्यसरी प्रचारमा आउने, त्यसरी सम्मानहरू लिँदै हिँड्ने खालको एउटा वातावरणबाट चाहिँ विष्णु गौतम जहिले पनि पछाडि बस्नुहुन्छ, त्यस्ता कार्यक्रमहरूमा जानु हुँदैन भन्ने खालको कुराहरू पनि धेरै सुन्नमा आउँछ। तपाईँ किन जान मन लाग्दैन यस्ता कार्यक्रमहरूमा?
यसमा यस्तो हो दृष्टिजी, अब कस्तो हुन्छ भने अब अलिकति सामाजिक क्षेत्रमा हामी अलिअलि चिनी पनि सकेका छौँ होइन। अब हामीले उता बोलाउनु होला उता बोलाउनु होला, सधैँ बोलाउँदा त काम चाहिँ कहिले गर्ने भन्ने प्रश्न आउँछ।
हजुर
र अब हामी वर्षमा 50 दिन मात्रै हामी एब्सेन्स रह्यौँ भने पनि धेरै क्षति भएको हुन्छ, धेरै क्षति भएको हुन्छ। र 50 दिनमा पनि हामीले धेरै काम, राम्रो राम्रो काम गर्न सफल भएका हुन्छौँ, हुन सक्छौँ।
हजुर, त्यस कारणले गर्दाखेरि सामाजिक कामहरूमा त्यति धेरै फुलमाला लगाउनलाई चाहिँ जानु हुँदैन यहाँले, त्यस्तो इच्छा छैन।
हजुर हजुर, त्यति इच्छै छैन, इच्छा छैन। किन मेरो पर्सनल्ली भ्यू भन्नुहुन्छ भने म दुखेर मेरो दुईजना जवान छोराहरूलाई गुमाएर उनीहरूको मेमोरीमा तिनीहरूको बिम्ब मैले उनीहरूलाई भौतिक रूपमा देख्दिनँ नि, तर भावनात्मक रूपमा मैले थुप्रै दुखी गरिब बालबालिकाहरूलाई मैले खुसी बाँडेर उनीहरूको बिम्बमा के अरे उनीहरूमा मेरो दिवंगत छोराहरूको बिम्ब खोजिरहेको छु र मैले त्यही अभ्यास गरिरहेको छु।
हजुर
अरू कुरा मलाई कुनै पनि चाहना हुँदैन।
हजुर, अब यो अरूको कमजोरीलाई भर्याङ बनाएर नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि धेरै एनजिओ आइएनजिओ प्रोजेक्टहरू छन्, एउटा बिजनेस गर्ने माहौल बनाइरहन्छन् र यसलाई कसरी मर्यादित बनाउने भन्दा पनि यसलाई कसरी आफू अनुकूल बनाउने भन्नेतर्फ लाग्ने गर्दछन्।
हजुर
यस्तो खालको आरोप यहाँलाई अहिलेसम्म लागेको छैन, नलागोस् पनि हाम्रो शुभ अपेक्षा छ।
हजुर हजुर
यदि त्यस्तो कुनै खालको अवस्था सृजना भइदियो भने त्यसलाई मैले यस्तो गलत गरेको छैन भन्ने आधारहरूको पनि यहाँले एउटा खालको तयारी गर्नुपर्ने अवस्था देख्न सकिन्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने कसलाई कति बेला कस्तो किसिमको देवत्व प्राप्त हुन्छ र कसलाई कति बेला खसाइन्छ भन्ने खालको एउटा अवस्था गौण नै छ।
हजुर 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 हजुर।
यसको तयारीमा यहाँले के गर्नु भएको छ, कसरी बुझ्नु भएको छ यस्तो किसिमको कूटनीतिलाई?
यो कता कता मैले देख्दै आएको छु, कतिजना माथि त्यस्तो आक्षेपहरू लागेको पनि देखेको छु।
हजुर
र अर्को कुरा यो पनि मैले स्वीकार्नुपर्छ, मैले समाजसेवा गर्नेहरू पुरै पवित्र छन् भनेर यो पनि बुझ्ने अवस्था छैन। किन भन्दा समाजसेवा चाहिँ प्रोफेसन भएको अवस्था छ र कस्तो भने विभिन्न आइएनजिओको छाताभित्रमा ओढ्ने र त्यहाँबाट धेरै सुख सुविधा लिने, ठुला ठुला होटलहरूमा प्रोग्राम गर्ने, महँगा महँगा गाडी चढ्ने, यस्तो यस्तो गरेपछि अब त्यहाँ कतिजनालाई चित्त बुझाउन सकिएको हुन्छ, कतिजनालाई चित्त बुझाउन सकिएको हुँदैन होइन।
हजुर हजुर
त्यसरी पनि केही केही त्यो कन्ट्रोभर्सी हुनसक्छ होला होइन। अब मेरो सन्दर्भमा भन्नुहुन्छ भने अब 10 वर्ष अगाडि मैले आफ्ना छोराहरू गुमाएर मैले उनीहरूको मेमोरीमा मेरो श्रीमतीलाई सान्त्वना दिन लक्ष्मी प्रतिष्ठान भनेर उनकै नामबाट मैले त्यसलाई गठन गरेर यहाँसम्म ल्याएँ। अब सुरुको मैले 3 वर्ष 1 रुपियाँ कसैसँग पनि मैले लिएर गरिनँ।
हजुर
मैले आफ्नो ट्राभल बेचेँ, मैले आफ्नो रिसोर्ट बेचेँ, मसँग भएको पैसा सकाएँ होइन, जसको मूल्य आज त कल्पनै नगरौँ, ल्यान्डको मूल्य कहाँ पुग्यो होइन, त्यो कल्पनै नगरौँ।
हजुर हजुर हजुर
त्यो मैले भनेर त्यसबाट श्रेय लिनु पनि छैन, त्यसबाट मैले रम्नु पनि छैन होइन।
हजुर
यसरी काम गर्दै आएँ। र पछिल्लो चरणमा मैले दृष्टिजी, मैले आजसम्म मैले यो 7 वर्ष चाहिँ पैसा मजाले मागेको छु, तर मैले मास अपिल गर्छु, एकचोटि पोस्ट गर्छु, आजसम्म पनि मैले एकजनालाई या एउटा संस्थालाई मलाई पैसा डाइरेक्ट दिनुहोस् मैले एकजनासँग भनेको छैन।
हजुर
मैले अपिल गर्छु, यो यो चाहियो, यस्तो यस्तो गर्नु, तपाईँसँग यो अपर्च्युनिटी छ, मेरो वेबसाइटमा यो यो छ, तपाईँ त्यसमा भिजिट गर्नुहोस्, तपाईँले सहयोग गर्नु सक्नुहुन्छ, मास अपिल गर्छु म।
हजुर।
र सबैजनाले कतै मलाई दादा यो गर्न सक्छु भन्छन्, कसैले बाबा यो गर्न सक्छु भन्छन्, कसैले भाइ यो गर्न सक्छु भन्छन्, कसैले बाबु यो गर्न सक्छु भन्छन् होइन। र यसरी चाहिँ नि त्यो भइरहेको छ।
त्यसै गरी लक्ष्मी प्रतिष्ठान अहिले चलिरहेको छ।
अनि अर्को कुरा, एक वर्षमा हामीले कति आय गर्छौँ, पक्कै पनि हो तपाईँको यति गरिरहँदा यो साना साना कुराहरू गर्दा पनि हाम्रो 1 करोडभन्दा बढी वार्षिक खर्च हुन्छ। किनभने 27 जना स्टाफ अहिले लक्ष्मी प्रतिष्ठानमा कार्यरत छन् र त्यो दूरदराजमा छन्, जहाँ आज 8 घन्टा हिँडेर पुग्नुपर्छ, त्यहाँका त्यो प्राकृतिक प्रकोपदेखि लिएर सबै कुरा फेस गर्नुपर्छ। र 200 जनाको हरेक दिन भान्सा छ, लगभग हरेक दिन हाम्रो एउटा भोज, एउटा के अरे विवाह भोज जस्तो, अर्थात् कुनै पनि ठुलो एउटा पार्टी जस्तो हरेक दिन हामीले त्यो गर्दै आएका छौँ।
विवाह भोज।
200 जनालाई एउटै भान्सामा खाना खुवाउनु भनेको त्यो सानो चुनौतीको विषय पक्कै पनि छैन र सबभन्दा ठुलो प्रमाण त्यो नै हो होइन।
हजुर
त्यसरी गरिरहँदा अब हामीलाई जसले जसले सहयोग गर्नुभएको छ उहाँहरू खुसी हुनुहुन्छ, ती बालबालिकाहरूको अनुहारमा खुसी देख्नुभएको छ होइन।
हजुर,
यसैले मेरो सन्दर्भमा त्यस्तो कुराहरू आउला मलाई पनि लाग्दैन।
नआओस् पनि हाम्रो अपेक्षा छ, शुभकामना पनि छ।
हजुर
हामी एकैछिन विश्राममा जान्छौँ, त्यसपछि फेरि पनि कुरालाई कन्टिन्यू गर्नेछौँ।
हजुर, thank you, thank you,
दर्शकवृन्द, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा फेरि पनि उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी जीवनसँग जोडिएको समाज सेवा भन्ने एउटा यस्तो पक्षको विषयमा कुराकानी गरिरहेका छौँ। त्यो सबैभन्दा प्रिय र त्यो सबैभन्दा समर्पित भावको रहने गर्दछ। आज हामीसँग सामाजिक अभियन्ता लक्ष्मी प्रतिष्ठान नेपालका अध्यक्ष विष्णु गौतम हुनुहुन्छ। उहाँलाई फेरि पनि स्वागत गर्छु। फेरि पनि स्वागत छ सर।
धन्यवाद ऋषिजी।
अब विगत लामो समयदेखि यहाँहरूले आफ्ना दुई छोराहरूको सम्झनामा, उहाँहरूको स्मृतिमा जति पनि पुण्य काम गर्नुभएको छ, त्यो कामको एक्लैले हामीले गर्न सकेका होइनौँ। धेरै सहयोगी हातहरू छन् र उनीहरूद्वारा नै यो काम सम्भव भइरहेको छ अहिलेसम्म भनिसक्नु भएको छ।
हजुर, एकदम हजुर,
यसलाई व्यवस्थित गर्न अब कहिलेसम्म दाताको अनुसरणमा जाने, उनीहरूबाट कहिलेसम्म पाएको रकमले चाहिँ संस्थालाई चलाउने भन्ने खालको योजनामा हुनुहुन्छ यहाँ, अथवा अरू केही डिफ्रेन्ट केही सोच्दै हुनुहुन्छ यसलाई अगाडि बढाउनका लागि?
धन्यवाद। यो यही शब्दमा चाहिँ म बडा सधैँ संवेदनशील छु
हजुर
र सधैँ चिन्ता लाग्ने गर्दछ। कतै यो 10 वर्षको यात्रा, अर्थात् 3 वर्ष मैले जसो तसो गरेँ, 7 वर्ष यसरी धेरैजना श्रद्धेय मान्यजनहरू, दयालु दाताहरूबाट प्राप्त भएको यो रकमलाई हामीले सदुपयोग गर्दै आयौँ होइन।
हजुर
तर कति दिन त्यहाँ प्रश्न छ, अब कति दिन कहिलेसम्म होइन, त्यो छ। र त्यसको लागि अब फ्युचरको लागि प्रिभेन्सन चाहिँ हामीले गर्दैछौँ। जस्तै अब जहाँ जे छ, अघि भनिने भने जहाँ जे छ त्यसलाई हामीले त्यसैलाई समातेर हामी उठ्नुपर्छ भन्ने त्यो हाम्रो बुझाइ छ।
हजुर हजुर।
र हामीले त्यही अनुसार अहिले यो फ्रुट प्लान्टेसन अनि अब रमाइलो कुरा बाख्रा पालेको छ, मौरी पालेको छ, के अरे फलफुल रोपेको छ होइन, कुखुरा पालेको छ होइन, यस्तो यस्तो गरेर हामी अगाडि बढिरहेका छौँ।
कृषिमा आधुनिकीकरण, समृद्धि। हजुर
तथापि त्यसैबाट मात्रै हामी सस्टेन हुन्छौँ अझ मलाई लागिरहेको छैन।
हजुर
र अर्को कुरा पनि म त्यहाँ जोड्न चाहँदैछु, जस्तै म पर्यटन व्यवसाय, मैले लामो समय पर्यटन क्षेत्रमा काम गर्दा मैले केही कुराहरू सिकेको छु, जानेको छु र हिजो आफ्नो लागि त्यसबाट गरेर मैले कमाएको पनि थिएँ होइन।
हजुर हजुर।
अब म त्यसलाई पनि पर्यटन व्यवसाय जस्तै हाइकिङ अनि तपाईँको साइक्लिङ अनि मेडिटेसन यस्तो यस्तो प्रोग्रामहरू पनि एरेन्ज गरेर त्यसमा थुप्रै पार्टिसिपेन्ट जम्मा गरेर त्यसबाट नि सर्टेन ऊ चाहिँ लिएर त्यसलाई पनि त्यहीँ जोड्ने एउटा साझा एउटा भकारी बनाएर सबै यता कुखुरा बेचेर पनि, यता तरकारी बेचेर पनि, यता डोनेसन लिएर पनि, यता टुरिज्मबाट पनि एउटै भकारीमा हालेर त्यसलाई चाहिँ नि जीवन्त राख्न त्यो कोसिस गरिरहेको छौँ।
जसरी हुन्छ लक्ष्मी प्रतिष्ठानलाई हजुर हजुर व्यवस्थित र समृद्ध बनाउन खोज्दै हुनुहुन्छ। अब बालबालिकाहरू के सोच्छन्, के भन्छन्, यहाँहरूको सपना चाहिँ कस्तो छ, बालबालिका के भइदिउन् जस्तो लाग्छ? अब सबैभन्दा ठुलो सपना भनेकै बालबालिकाको जीवन स्तर उन्नतिको भयो।
अहिले त हजुर, यसमा चाहिँ यस्तो छ, अब हाम्रो अहिले 170जना बालबालिका मध्ये पहिला त 96जना स्पोन्सर हुनुहुन्थ्यो होइन।
हजुर
अब त्यहाँ पनि त्यस्तै कन्ट्रोभर्सी आउँछ कहिलेकाहीँ, एकजनाले अलिकति खात्रा खुत्रो कुरा गर्यो भने त्यो सबै भत्ताभङ्ग हुन्छ।
हजुर हजुर
त्यो कुरा मलाई टेक्सासमा, अमेरिकाको टेक्सासमा छोयो नि, टेक्सासबाट 35जना बालबालिकाहरू त्यहाँ त्यतिखेर स्पोन्सर हुनुहुन्थ्यो। अब कसैले केही नकारात्मक कुरा गरिदिनु भयो, उसलाई त छोराहरू मरेर पनि धेरै फाइदा भइरहेछ, यो मान्छे खुब पैसा कमाइरहेछ, समाजसेवाको ढोङ गर्छ, उहाँले यता हेर्नु भएन 200जनाको एक दिन भाँच्ने चल्छ त्यो हेर्नु भएन, त्यसरी पनि दुष्प्रचार गर्नुभयो। इभन अहिले क्लियर भइसकेको छ। मैले थुप्रै उ गर्ने आर्टिकल लेखेँ, मैले भोइस ओभर गर्ने र मैले सोसल मिडियाबाट पनि मैले उ गरेँ होइन, मैले क्लियर गर्न म सफल भएको छु र अहिले फेरि त्यो भएको छ होइन।
हजुर हजुर
यस्तो हुँदाखेरि भयङ्कर बाधा आउँछ, यस्तो हुनु हुँदैन। म सबैजनालाई आग्रह गर्छु, सबैलाई शङ्का गर्न पाइन्छ होइन, तर गएर बुझेर हेरेर अनि गर्ने, त्यत्तिकै गर्न पाइँदैन। के जसलाई पनि जे मन लाग्यो त्यही भन्न पाइन्छ र? त्यसो त पाइँदैन नि होइन। होला मेरो फिल्डमा अहिले मैले कति कति हजार, तपाईँको 40,000 प्लस एनजिओहरू छ, ठ्याक्कै म नम्बरमा भन्न सक्दिनँ। अब त्यतिमध्ये मैले मेरो बुझाइमा 95% मान्छेले त्यो एनजिओबाट आय आर्जन गरेको मैले बुझेको छु होइन।
हो,
त्यसो भनेर 5% त त्यहाँ राम्रा होला नि, नभए 3% होला नि, 2% होला नि, त्यो पनि नभए 1% त होला नि होइन। त्यो सबैलाई 100% भनेर गर्न मिल्दैन नि। त्यो कुराले चाहिँ राम्रा काम गर्नेहरूको चित्त पनि दुख्छ र उनीहरूलाई असर पनि पर्छ, उनीहरूको अभियान पनि रोकिन्छ।
अब राज्यले के गरिदिउन् जस्तो लाग्छ? हामी एकदमै अन्त्यमा आइसकेका छौँ। यो राज्यले लिनुपर्ने अभिभारा एउटा सङ्घ संस्थाले लिएर चलिरहँदाखेरि यो कहिलेसम्म व्यवस्थित हुन सक्छ भन्ने एउटा अर्को चुनौती पनि रहन सक्छ।
हजुर,
राज्यप्रति यहाँको कस्तो किसिमको अपेक्षा छ?
अब राज्य त सबै सर्वोपरि हुन्छ, राज्यले सबै त गर्नुपर्छ। राज्यले, मैले अघि पनि भने, राज्यले नीति त्यस्तो तय गर्नुपर्छ, नीति बनाउनुपर्छ, त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ जसले सबै जनताको जीवन समुन्नत होस्। त्यो चिज चाहिँ फिल्डमा गएर गर्नुपर्ने हुन्छ। अब यहाँसम्म मैले दुःख साथ भन्नुपर्छ, हेर्नुहोस्, एउटा केही हेरिदिनु पर्यो भनेर हामीले त्यो अनुगमनको लागि लग्यौँ भने भत्ता लिएर उनीहरू साइन गर्छन्, त्यस्तोसम्म हामीले पाएका छौँ होइन। अब त्यो साइन गर्छन्, फिल्डमा गएको हुँदैनन्, त्यो त राम्रो कुरा होइन होइन। अब त्यस्तो कुराहरू बेमानी छोड्नुपर्छ। समाजसेवा समाजसेवै हो, त्यसले समाजलाई बेटर बनाउने हो र समाजभित्र उहाँहरू पनि हुनुहुन्छ। आज उहाँहरूले त्यो समाजलाई छिन्नभिन्न बनाउनुहुन्छ भने भोलि उहाँको सन्ततिले चाहिँ नि कहाँ टेक्ने, त्यो टेक्ने ठाउँ पनि राख्नुपर्छ होइन। त्यसैले सबैजना मिलेर राम्रोको लागि गर्नुपर्छ। सरकारसँग अपेक्षा हामीलाई यी कुराहरूलाई मूल्याङ्कन होस्। अब दुःख त लाग्छ नि, राज्य मेरो अभिभावक हो, मेरो दिनभरि हलो जोतेर आएको छोरालाई बाबुआमाले बेलुका धाप मार्दाखेरि पनि उसको थकाइ हराउँछ जस्तै हामीले पनि यति दूरदराजमा गएर यति लडेर काम गरिरहेछौँ, राज्यले रिकगनाइज गरोस्। अब उनीहरूले कुनै माध्यमबाट थाहा पाएन भन्दाखेरि हामी हजारौँ पटक मिडियामा आइसकेका छौँ होइन। किन चासो दिइँदैन, किन त्यो गरिँदैन, किन त्यसको लागि राजनीति झन्डा बोक्नै पर्ने हो कि होइन। त्यो मलाई बडा दुःख लाग्छ। इभन मेरो ठाउँमा चाहिँ मैले त्यो पनि आश गरेको छैन, किन मलाई अघि नै भन्नुभयो नि तपाईँले पनि, मलाई माला खादा सम्मान त्योसँग मलाई कुनै पनि उ नै छैन।
जे गर्छु म आफ्नो बलबुताले गर्छु।
यो मेरा दिवंगत छोराहरूलाई श्रद्धाञ्जली अर्पण गरेको हुँ र यसको लागि मलाई हजारौँ विदेशमा बस्ने नेपालीहरू जो श्रमजीवी हुनुहुन्छ, जसले आफ्नो कमाइको एउटा हिस्सा यो प्रतिष्ठानलाई दिइरहनु भएको छ र खुसीले दिइरहनु भएको छ, मलाई त्यो चाहिँ काफी लाग्छ।
हस्, यहाँलाई सहयोगी हातहरू प्राप्त भइरहन्। लक्ष्मी प्रतिष्ठानले त्यो उचाइ प्राप्त गरोस् जुन उचाइमा पुग्नका लागि सबै समाजसेवीहरू लालायित रहन्, हाम्रो शुभकामना छ।
धन्यवाद, मलाई यहाँ आएर बोल्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको प्राइम टेलिभिजनलाई मेरो एकदम धन्यवाद छ।
धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, यहाँलाई पनि धन्यवाद छ। जीवन हामी कतिन्जेल बाँच्छौँ थाहा छैन, जतिन्जेल बाँच्छौँ सत्कर्म गरेर बाँचौँ। समाज सेवाको नाममा गलत र अपव्याख्या गरिने किसिमका व्यवहारहरू गरेर नबाँचौँ भन्दै आजको समयबाट बिदा हुन्छु। नमस्कार।